मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अर्थात् आमा बुबा र गुरु सबै भगवान हुन्। आदरणीय दर्शकवृन्दहरू, 2081 साल भदौ महिनाको 17 गते सोमबार, तदनुसार सन् 2024 सेप्टेम्बर 2 तारिकको दिन मोतिराम भट्ट जन्म जयन्ती, सोमबारे औंसी, कुशे औंसी अर्थात् आफ्नो जन्म दिने बुबाको मुख हेर्ने दिन रहेको छ। हामीलाई जन्म दिने जिउँदो भगवान, हामीलाई यो भवसागर देखाउने भगवान, हामीलाई यो संसार देखाउने, सही र गलत छुट्याउन सिकाउने, हामीलाई सत्य र असत्यको बाटो देखाउने, आफूले नखाई नलाई हाम्रो पेट भरिदिने, हामीलाई लुगा र कपडा किनिदिने, हाम्रा सारा इच्छा र चाहनाहरू पुरा गरिदिने हाम्रो जिउँदो भगवान अर्थात् बुबाको मुख हेर्ने दिन शास्त्र विधि अनुसार के गर्दा बुबा आमा खुसी हुनुहुन्छ त? बुबा जिउँदो हुनेले के गर्ने, बुबा नहुनेले के गर्ने? यस दिनमा भुलेर पनि हामीले के काम गर्नु हुँदैन त? यस दिन आफूलाई जन्म दिने बुबाको लागि के काम हामीले गर्नै पर्छ त? कुन कुन विधिले बुबाको मुख हेर्ने, सम्पूर्ण विधि विधानसहित बुबाको मुख कसरी हेर्ने, कुन साइटमा हेर्ने, आफ्नो जन्म दिने बुबाको लागि भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। बुबासँगै भए पनि बुबाभन्दा टाढा भए पनि के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, यही विषयमा आजको यस भिडियोमा हामीले तपाईलाई जानकारी दिनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ।
आदरणीय दर्शकवृन्दहरू, यस दिन अन्धकार अँधेरी रात अर्थात् कुशे औँसीको दिन। यस दिन बिहानै घर घरमा कुश भित्र्याउने गरिन्छ। कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, अथर्ववेद र विष्णु पुराणमा समेत वर्णन गरिएको छ। वैदिक सनातन हिन्दू संस्कारमा कुश एउटा अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक महत्त्वको पवित्र वनस्पति हो। नुहाउँदा, जप स्नान गर्दा, दान गर्दा, पूजापाठ गर्दा, देवकर्म गर्दा, पितृकर्म दुवैमा कुश एकदमै आवश्यक पर्ने गर्दछ। त्यसैले यस कुशे औँसीको दिन जसरी भए पनि विधि विधान अनुसार घर घरमा कुश अवश्य पनि भित्र्याउनुहोला। घरमा कुश भित्र्याउने भएकोले यस दिनलाई कुशे औंसी भनेर पनि भनिने गर्दछ। कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनेर भनिने गरिन्छ। यस दिनलाई विशेष गरी आफ्नो जन्म दिने बुबालाई विशेष सम्मान अनि समर्पण गर्ने दिन हो। जसरी सूर्य उदाएर अस्ताउँछ त्यसै गरी त्यसै रीति अनुसार हर प्राणीको पनि उदाउने र अस्ताउने समय जरुर आउने गर्दछ, जसले हामीलाई तोते बोली बोल्दै लरबराएका पाइला चाल्न सिकाउनु भयो, ताते ताते गरेर हिँड्न सिकाउनु भयो, हाम्रो जीवन सजाउन सिकाउनु भयो, दिन रात खटेर पसिना बगाएर हामीलाई गाँसबास दिनुभयो, हामीलाई कर्म दिनुभयो, सुरक्षा दिनुभयो। त्यस्ता महान हुनुहुन्छ हाम्रो बुबा। सायद बुबा शब्दले व्याख्या गरेर हामी सक्दैनौँ। यस जगतमा देख्न सकिने भगवान हुनुहुन्छ बुबा। त्यसैले आजको दिन यस लोकका सम्पूर्ण पिताहरूलाई स्मृति गर्दै सबैले कोटी कोटी नमन गरौँ। छोराछोरी बढ्लान्, ठुलो होलान् अनि कमाइ गर्लान्, ठुलो मानिस बन्लान्, आफ्नो नाम रोशन गर्लान्, बुढेसकालमा राम्रोसँग पाल्लान्, मिठो मसिनो खाना देलान्, माया गरेर राख्लान् भन्ने सबै बुबा र आमाको चाहना अनि मनको सपना पनि हुने गर्दछ। आजको दिन अस्त भइसकेका पितृहरूलाई छोराछोरीहरूले तस्बिर हेरेर अथवा विभिन्न धार्मिक पीठ, देवालय, गोकर्णेश्वर महादेव, तनहुँको देवघाट, सुनसरीको बराह क्षेत्र, रसुवाको बेजावती, विष्णु पादुका लगायत पवित्र स्थलहरूमा पुगेर स्नान गरी पितृहरूको नाममा श्राद्ध गर्ने, तर्पण गर्ने, सिधादान गर्ने, आध्यात्मिक चिन्तनबाट सम्झना गर्ने पनि आजको दिनमा गर्ने गर्दछन्। विशेष गरी यस दिन माता पिताप्रति जिम्मेवारी वहन गर्ने दिन हो। आजको दिन बुबाको मुख हेरेर बुबालाई मिठो मसिनो खाना दिने, फलफुल तथा उपहारहरू दिने दिन हो। त्यसैले आजको दिन बुबालाई सम्मान गरेमा, बुबालाई खुसी बनाएमा दुःख कष्टबाट मुक्त भइन्छ, मनमा पीडा भए पनि पीडाबाट हल्का भइन्छ, विभिन्न समस्याबाट मुक्त भइन्छ भन्ने वैज्ञानिक तथा धार्मिक कारण पनि रहेको छ। विशेष गरी आजको यस बुबाको मुख हेर्ने दिनमा के गर्नुहुन्छ र के गर्नु हुँदैन, हामीले कसरी बुबाको मुख हेर्ने, यही विषयमा तपाईलाई अब हामी जानकारी दिँदैछौँ। आजको दिन हामीले जुन स्थानमा भए पनि जहाँ भए पनि बुबालाई सम्झने दिन हो। यदि घरभन्दा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि आजको दिनमा फोन कल गरेर एकचोटि बुबालाई फोन सम्पर्क गरेर उहाँसँग कुरा गर्नुहोस्, सन्चो बिसन्चो सोध्नुहोस्। यति गरे पनि तपाईँको बुबा तपाईँप्रति खुसी अवश्य पनि हुनुहुनेछ। बुवाप्रति आजको दिनमा माया साट्ने दिन हो। त्यसैगरी आजको दिनमा विभिन्न धार्मिक स्थलमा गएर आफ्नो पितृको सम्झना गर्दै उहाँको उद्धारको कामना गर्ने, उहाँको उद्धारको लागि दान गर्ने, स्नान गर्ने, तर्पण गर्ने आदि गरेमा पनि सुख, शान्ति र सन्तोष प्राप्त हुन्छ भन्ने भनाइरहेको छ। त्यसैगरी यस समयमा गरेको कर्मले पितृ खुसी रहेमा घरमा सधैँ धनको वृद्धि हुन्छ, अन्नको सह हुन्छ, सन्तानको सुख प्राप्ति हुन्छ, उन्नति र प्रगति हुन्छ भन्ने पनि मान्यता रहेको छ। त्यसैले बिहान उठेर हातमा कुश, तिल, जल लिएर स्नान गर्नु राम्रो मानिन्छ। त्यसैगरी स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्रको धारण गर्ने, सम्पूर्ण भगवानहरूको पूजा अर्चना गर्ने, सूर्यलाई जल चढाउने, सम्पूर्ण भगवानलाई सम्झेर स्मरण गरेर पूजा गरिसकेपछि आजको दिन तपाईँ बुबासँगै हुनुहुन्छ, बुबाको नजिकै हुनुहुन्छ भने तपाईँ बुबा कहाँ जान सक्नुहुनेछ। यदि बुबाभन्दा टाढा हुनुहुन्छ भने तपाईँले फोन कल गरेर उहाँलाई खुसी, उहाँलाई एउटा आफू सन्चो बिसन्चो भएको कुरा सुनाउन सक्नुहुनेछ, तपाईँले सोध्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा बुबालाई टीका लगाइदिने, आफ्नो बुवाको चरण स्पर्श गर्ने, मिठो मसिनो जस्तो खानेकुरा भए पनि तपाईँले खाना दिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले उपहार वस्त्र पनि दिन सक्नुहुनेछ। ठुलो चिज दिनुपर्छ भन्ने हुँदैन, तपाईँलाई जन्म दिने बुबा हुनुहुन्छ, तपाईँले जस्तो चिज दिए पनि उहाँ खुसी भएर ग्रहण अवश्य पनि गर्नुहुनेछ। आमा पनि हुनुहुन्छ भने बुवासँगै तपाईँले आमाको पनि चरण स्पर्श गर्नु एकदमै राम्रो हुन्छ। त्यसैगरी आजको दिनमा ब्राह्मण, गरिब, दिन दुखी तथा असहायलाई दान दक्षिणा गर्ने, दान गर्ने, वृद्ध आश्रममा गएर बुबा आमालाई उपहार दिने, मिठो मसिनो खानेकुराहरू दिने, उपहार दिने, उहाँहरूसँग आशीर्वाद लिने गर्नुपर्दछ। हामीले जहिले पनि बुबा आमाको सम्मान गर्नुपर्छ, बुबा आमालाई जहिले पनि खुसी बनाउनुपर्छ। बुबा आमालाई कहिले पनि हामीले वृद्ध आश्रममा लगेर राख्ने काम गर्नु हुँदैन। यो पाप तपाईँले कहिले पनि नगर्नुहोला। वृद्ध आश्रममा लगेर राख्ने, आफूभन्दा टाढा लगेर राख्ने, उहाँहरूको इच्छा विपरीत कुनै पनि काम गर्ने काम कहिले पनि नगर्नुहोला। त्यसैगरी यस दिनमा माछा मासु तामासिक पदार्थहरू खानु हुँदैन। यस दिन यस्ता चिजबाट पनि टाढा रहनुपर्छ। यदि बुबा आमा हुनु हुँदैन भने यस दिनमा ब्रह्मचार्यको पालना गर्नुपर्दछ। ठुला बडा त्यसैगरी अग्रजको अपमान नगर्नु, त्यसैगरी उहाँहरूको मन नदुखाउनु, आफूभन्दा ठुलासँग आशीर्वाद लिनु। त्यसैगरी यस दिनमा लसुन प्याज पनि खानु हुँदैन। त्यसैगरी यस दिन औँसीको दिन हो, यस दिनमा गोरुलाई जोत्ने काम पनि गर्नु हुँदैन। त्यसैगरी यस दिनमा बुबा आमा हुनु हुँदैन भने तीर्थमा गएर श्राद्ध गर्नुपर्दछ, तर्पण गर्नुपर्दछ। पितृको फोटो यदि तपाईँको घरमा छ भने घरको दक्षिण दिशामा राखेर उत्तरतिर फर्काएर पितृको फोटोमा चन्दन लगाइदिने, माला लगाइदिने, टीका लगाइदिने आदि कामहरू तपाईँले गर्नुपर्छ। यसो गर्नुभयो भने पनि तपाईँको घरमा यदि पितृदोष छ भने पितृदोषको पनि निवारण हुने गर्दछ। हामीलाई संसार देखाउने भगवान, हाम्रो जिउँदो भगवान बुबाको लागि हामीले यस दिनमा तपाईँले बुबालाई जहाँ भए पनि जस्तो स्थानमा भए पनि एक कल फोन गरेर खुसी बनाउनु भयो, भेटेर सानो उपहार दिएर मात्रै भए पनि खुसी बनाउनु भयो भने पनि तपाईँलाई बुबा आमा तथा पितृको शुभ आशीर्वाद प्राप्त हुनेछ र तपाईँलाई सधैँभरि कल्याण हुनेछ। हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै भिडियो लिएर सदा बाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छ।